धीमहि धियो यो नः प्रचोदयात्। आमेन, आमेन। Sewangme, sewangme, sewangme. Sewangme, sewangme, sewangme. प्रिय आमा बाबा नानीहरू, आज पनि सदा चाहिँ हजुरको माझमा आएको छु र सारा प्रिय आमा बाबा नानीहरू हजुरको कल्याण र मङ्गलको कामना गर्दै सारा संसारभरका प्राणी जगतको कल्याण र मङ्गलको लागि भगवान समक्ष बिन्ती चढाउँदछु। सबैलाई मेरो न्यानो प्रेम चढाउँछु, स्वीकार गर्नु। जय प्रेम। हामी गत एपिसोडमा संसारबाट बिदा भएपछिको अवस्थाको विषयमा चर्चा गरिरहेका थियौँ, याङसेनको दर्शनमा र संस्कारकै कन्टिन्युटीमा। र संसारबाट बिदा भएपछि कसरी पारङ्गत शरीरलाई उठाउने अनि पारङ्गत शरीरलाई हामीले भगवान समक्ष कसरी बिन्ती चढाउने पारङ्गत शरीरको सवालमा, अनि सो पारङ्गत शरीरलाई जहाँ हामी विश्राम दिन्छौँ त्यतातिर जाँदाखेरि कसरी भजनहरू, कि त्यो पारङ्गत शरीरको जुन सूक्ष्म चेतना छ उहाँको भावहरू कस्तो हुन्छन्, अनि हामी जब ग्रेभयार्डमा राख्छौँ तब पोएम एउटा मेरो चिहानमा उभिएर नरुनुहोस्, त्यो पोएमहरूदेखि लिएर घरमा आइसकेपछि केही बिन्ती गर्ने तरिकाहरूको सवालमा हामीले कुरा गरेका थियौँ। आज त्यसको कन्टिन्युटी हो। यो कल्चरल याङसेनकै कन्टिन्युटीमा हामी यो एपिसोडमा पनि छौँ। सो संसारबाट बिदा जुन हामी हुन्छौँ अर्थात् फर्किन्छौँ, हामी एउटा मोमेन्ट एउटा समयमा आउँछौँ यो धरतीमा र फेरि एउटा मोमेन्टमा हामी फर्किन्छौँ। त्यो विषयमा पनि हामीले कुरा गरेका थियौँ। र हामी कहिले पनि शब्दहरू यो नगरौँ, उहाँको मृत्यु भयो, उहाँको देहान्त भयो, यो कुराहरू यो शब्दहरू नराखौँ भनेर मैले हजुरहरूलाई बिन्ती गरेको छु गत एपिसोडमा। हामीले कुन शब्द प्रायः कसरी सेन्टेन्सहरू प्रयोग गर्ने, उहाँ फलाना डेटमा आउनुभयो र यो दिनमा उहाँ फर्किनुभयो। You know, wherever we come from, we shall return. हामी जहाँबाट आउँछौँ त्यहीँ फर्किन्छौँ। प्रिय आमा नानीहरू, अब हामी आजको एपिसोड सुरु गरौँ र सुरु गर्दा गर्दै एउटा भजन म हजुरको माझमा प्रस्तुत गर्छु। यो भजन राम्रोसँगले सुनिसियोस् ल। अनि यो भजन पछि हामी फेरि अरू आजको कुराहरूमा अगाडि बढ्छौँ। यो भजन हामी केही समय सुनौँ।
चिहानमा मलाई खोज्दै नखोज्नुहोस्, त्यहाँ म हुँदिन। सिरे शरीरमा नओढाइदिनुहोस्, कहिल्यै म सुक्दिन। मलाई नै सम्झी नरोइदिनुहोस्, म मरेको हुँदिन। मलाई नै सम्झी नरोइदिनुहोस्, म मरेको हुँदिन। चिहानमा मलाई खोज्दै नखोज्नु। बिहानी मिरमिरला किरणसँगै छरिरहन्छु म, जुनेली रातमा सँगै झुल्किरहन्छु म। बिहानी मिरमिर लाल किरणसँगै छरिरहन्छु म। जुनेली रातमा त्यो जुनसँगै झुल्किरहन्छु म। त्यो हावासँगै भइरहन्छु, बादलुसँगै डुलिरहन्छु। त्यो हावासँगै भइरहन्छु, बादलुसँगै डुलिरहन्छु। क्षितिजमा उभिएर यो संसारलाई निहालिरहन्छु। क्षितिजमा उभिएर सबैलाई दृष्टि लगाइरहन्छु। हे निहालिरहन्छु। निहालिरहन्छु। चिहानमा मलाई खोज्दै नखोज्नु। सुन्दर फुलमा फुलहरूसँगै फुलिरहन्छु म। चरेको गीतमा मधुरो आवाज बनिरहन्छु म। सुन्दर फुलमा फुलहरूसँगै फुलिरहन्छु म। चरेको गीतमा मधुरो आवाज बनिरहन्छु म। हिमालसँगै हाँसिरहन्छु, छहरासँगै नाचिरहन्छु। हिमालसँगै हाँसिरहन्छु, छहरासँगै नाचिरहन्छु। क्षितिजमा उभिएर यो संसारलाई निहालिरहन्छु। क्षितिजमा उभिएर सबैलाई दृष्टि लगाइरहन्छु। हे निहालिरहन्छु। आकाशको तारा चम्काइसँगै चम्किरहन्छु म। सिमसिमे पानीमा गौँथलीसँगै उडिरहन्छु म। आकाशको तारा चम्काइसँगै चम्किरहन्छु म। सिमसिमे पानीमा गौँथलीसँगै उडिरहन्छु म। पुतलीसँगै रमाइरहन्छु, आकाशसँगै फिजिरहन्छु। पुतलीसँगै रमाइरहन्छु, आकाशसँगै फिजिरहन्छु। क्षितिजमा उभिएर यो संसारलाई निहालिरहन्छु। क्षितिजमा उभिएर सबैलाई दृष्टि लगाइरहन्छु। ए लगाइरहन्छु। चिहानमा मलाई खोज्दै नखोज्नु। चिहानमा मलाई खोज्दै नखोज्नु, त्यहाँ म हुँदिन।
नउडाइदिनुहोस्, कहिल्यै म सुत्दिन। मलाई नै सम्झी नरोइदिनुहोस्, म मरेको हुँदिन। मलाई नै सम्झी नरोइदिनुहोस्, म मरेको हुँदिन। चिहानमा मलाई खोज्दै नखोज्नुहोस्।
प्रिय आमा बाबा नानीहरू, यो भजनले हामीलाई के जनायो? मेरो चिहानमा उभिएर नरुनुहोस्, म त्यहाँ छुइनँ। मलाई सिरेक, मेरो शरीरलाई सिरेक नउडाइदिनुहोस्, म कहिल्यै सुत्दिनँ। म हावासँगै बहिरहन्छु, म बादलसँगै खेलिरहन्छु। यो भाव एउटा संसारबाट हामी जब बिदा हुन्छौँ, फर्किन्छौँ, त्यसपछि हाम्रो भावहरू हुन्। प्रिय आमा बाबा नानीहरू, हामी यो संसारबाट फर्केपछि हाम्रो ओरिजिनल घरतिर फर्किन्छौँ। तब हामी केवल भगवानलाई, भगवान यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस् भनेर मात्र हामी प्रेयर बिन्ती गर्दैनौँ। तर जो फर्किनु भएको छ उहाँ सूक्ष्म चेतनातिर पनि हामी फर्केर बिन्ती गर्छौँ। किनभने एन्सियन्ट दर्शनले, लभिजम फिलोसफीले हामीलाई यो ज्ञानको अवेर गराउँदछ, इनलाइटन गराउँदछ कि जब संसारबाट हामी फर्किन्छौँ, बिदा हुन्छौँ, तब त्यो सूक्ष्म चेतना जाग्छ। उहाँले सुन्नुहुनेछ, उहाँले देख्नुहुनेछ। यदि त्यसो भने हाम्रो बिन्ती त्यस सूक्ष्म चेतनालाई डिरेक्टली किन नगर्ने? हाम्रो अहिलेसम्म प्रचलनमा आएका बिन्ती प्रेयरहरू प्राय भगवानप्रति मात्र लक्षित इङ्गित छ। तर एन्सियन्ट दर्शनले भन्छ, नो हो, भगवानतिर पनि हाम्रो प्रेयर, हाम्रो बिन्ती रहनुपर्छ। तर त्यो सँगसँगै र अझ ज्यादा चाहिँ जो बिदा भएर जानुभएको छ, सूक्ष्म चेतना फर्किनु भएको छ, उहाँप्रति हुनुपर्छ। अतः हामी भन्ने, आमा संसारमा बिदा हुनुभएको छ भने, फर इक्जाम्पल, आमा हजुर राम्रो जानुहोस् ल, हजुर राम्रो जानुहोस्, धेरै वरि नगर्नुहोस्, छोराछोरी के हुन्छ, अब फ्यामिली के हुन्छ, यो धेरै वरिस नगर्नुहोस्, हजुर राम्रो जानुहोस्, हजुरको बाटो कुनै पनि कुराले नरोकियोस्। आमा हजुर त्यो शून्यताको राज्यमा जानुहुँदैछ, आनन्दका साथमा त्यहाँ रहनुहोस् ल, म पनि आउँछु, हामी पनि आउँछौँ, बाटो त एउटै हो। हजुरले दिनुभएका गुणहरू कहिले पनि बिर्सिनेवाला छुइनँ म, हामी बिर्सिँदैनौँ। हजुरको माया ममता सधैँ पनि हामीसँग रहिरहनेछ। यही नै हजुरको भाव पनि अवश्य पनि छ। आमा, हजुरको माया हामीसँग सधैँ छ, यही बुझ्न चाहनुहुन्छ, हामीले बुझेको चाहनुहुन्छ। र हामी पनि यही आग्रह गर्छौँ, निवेदन गर्छौँ, राम्रोसँगले जानुहोस्। हजुर कहीँ जानुभएको होइन, हराउनु भएको होइन, हजुर जङ्गलमा हराउनु भएको होइन, बादलमा हराउनु भएको होइन, हजुर त साँचो घरमा जानुभएको। आमा, जहाँबाट म अनि हजुर हामी आयौँ, हामी सबै आयौँ, त्यही जानुहुँदैछ। र एउटा समय आउनेछ, आउने हामी पनि, म पनि आउनेछु। आमा, हजुर धेरै वरि नगर्नुहोस्, राम्रोसँगले जानुहोस् ल। हजुरको आशीर्वाद सधैँ हामीसँग बसियोस् है आमा। यसरी बिन्ती गर्ने हो बाबासँग भने बाबालाई पनि त्यसरी बिन्ती गर्ने। यदि छोराछोरी यो संसारबाट फर्किनु भएको छ ओरिजिनल घरतिर भने भन्ने, फर इक्जाम्पल छोरी, छोरी यहाँले छोडेर जानुभयो, अफकोर्स हामीलाई चिन्ता हुन्छ, पीडा हुन्छ। अफकोर्स आमा बाबाहरू के गर्छन् होला, अब कसो गर्छन् होला, म यति छिटो बिदा भएँ भनेर यहाँलाई लागेको हुनसक्छ। छोरी, यहाँलाई चिन्ता हुनु भएको हुनसक्छ, तर धेरै वरिस नगर्नु। अब आफ्नो बाटो, यो जुन बाटो छ, मूल बाटो छ, हाम्रो सबैको साझा बाटो छ, रङ्गी चङ्गीको बाटो छ, आनन्द आनन्दको बाटो छ, खुसियालीले भरिएको बाटो छ, धुनै धुनले सजिएको बाटो छ। यो बाटोमा खेल्दै हाँस्दै आनन्दका साथ पछ्याउँदै जानु ल। त्यो राज्यमा, त्यो शून्यताको राज्यमा, त्यो निर्वाणमा राम्रोसँगले रहनु, खेल्नु, त्यहाँ आनन्दसँगले रहनु, आनन्दको क्षितिजमा उभिएर मलाई पनि वाच गर्नु, हामीलाई पनि हेर्नु है। र अब यो दुःख हाम्रो पनि त धेरै छैन नि। यहाँ अफकोर्स छोरी भाग्यमानी हुनुभयो, अगाडि जानुभयो, हामी त्यति भाग्यमानी होइनौँ। त्यसो पीडाहरू अझ दुःखहरू बाँकी छ। यो दुःखहरू तर पुरा गरेर आउने नै छौँ। राम्रोसँगले ढुक्क जानु, ढुक्क हुनु ल। यसरी बिन्ती गर्ने हो छोरीप्रति, छोराप्रति पनि त्यही। प्रिय आमा नानीहरू, वास्तवमा यसरी हामी बिन्ती गर्दा हुँदा यो अहिले हजुर सबैले याद गरिसियोस् कि हामी जब कोहीजना हाम्रो परिवारबाट बिदा हुन्छ तब हामी भक्कानेर रुन्छौँ, किन छिटो छोडेर जानुभयो, किन जानुभयो, किन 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 हामीलाई एक्लो बनाउनु भयो, यहाँ किन मलाई यसरी छोड्नुभयो, एक्लो बनाउनु भयो, यो खालको हामी आवाजहरू गर्छौँ। यो आवाजसँग एउटा रहस्य लुकेको छ। यो आवाज हामीले त्यतिकै गरेका होइनौँ। यो चाहिँ भित्र सूक्ष्म चेतनालाई हामी आफैलाई थाहा छ, सूक्ष्म चेतनालाई कि उहाँले सुनिरहनु भएको छ, उहाँमा यो शब्दहरू ठोकिनेछन् भनेर सूक्ष्म चेतनालाई थाहा छ। तर हामीलाई बाहिरबाट धेरै क्लेशहरूले मनको कारणले गर्दा, हामी कुहिरोभित्र परेको कारणले गर्दा त्यो कुरा हामी त्यति रियलाइज गर्दैनौँ। तर किन छोडेर जानुभयो, किन जानुभयो, यो आवाज त्यत्तिकै आएको होइन। यो अवश्य पनि सुन्नुहुनेछ भन्ने अन्तर्विश्वास जो हामीलाई थाहा छैन, त भित्र गहिराई गहिराइबाट त्यो ट्रुथसँग कनेक्सन हो कि उहाँले साँच्चै सुन्नुहुनेछ भनेर। ओके, सो फेरि पनि संसारबाट बिदा हुनुभएको कोहीजनाप्रति हामी भक्का नरुँदै किन छोड्नुभयो, किन गर्नुभयो, यहाँ किन यसरी टुहुरा बनाउनु भयो, यहाँ गर्नुभयो, हामीले त्यतिकै भनेका होइनौँ। त्यो सूक्ष्म चेतनाबाट प्रस्फुटित कुरा हो। त्यो शब्दहरू ठोकिँदैछ उहाँप्रति भनेर। सो अब यो जान्दा हुँदा हाम्रो किन जानुभयो, किन छोड्नुभयो मात्रै नभएर अफकोर्स इमोसनली कतिपय हामी त्यो भनौँला, तर त्योभन्दा पनि ज्यादा चाहिँ राम्रो जानुहोस्। किनभने किन जानुभयो, कसरी जानुभयो, छटपटिँदै आँसु सरी भयो भने उहाँको बाटो पनि बाधा हुन्छ। तर हामी त्यसरी छटपटिँदै किन जानुभयो, किन भनेर आफ्नो शरीरलाई बज्रिरहेको, आफ्नो टाउकालाई ठोकिरहेको, त्यसो हामी नगरौँ। हामी बरु अझ राम्रोसँगले जानुहोस्। के गर्नु, यो धरतीमा, यो संसारमा लेखाला भए मेटाला कोही, भावीले लेखेपछि जानैपर्छ। र आफ्नो डुङ्गाहरू ख्याइसक्नु भएको रहेछ त के गर्ने, जे गर्दा जसो गर्दा पनि समय आइसकेपछि त सो जानुभएको छ, राम्रोसँगले जानुहोस्, धेरै चिन्ता नलिनुहोस्। म छिटै बिदा भएँ, अब मेरो आमाबाबा के गर्छ होला, मेरो छोराछोरी के गर्छ होला, यो खालको वरि नगर्नुहोस्। यदि छोराछोरी भयो भने, आमाबाबा भयो भने त्यो खालको एउटा बिन्तीहरू हामीले एड्रेसहरू गर्ने, राइट? हो, त्यसरी आमा बाबा छ भने आशीर्वाद दिइराख्नुहोस्, क्षितिजमा उभिएर हेर्दै गर्नुहोस्, वाच गरिरहनुहोस्, आशीर्वाद दिँदै गर्नुहोस् ल। त्यो सुनौताको राज्यबाट, हाम्रो ओरिजिनल घरबाट मलाई पनि आउनु मन छ। कस्तो राम्रो ओरिजिनल घर, आफ्नो घर भनेको आफ्नो घर, जहाँबाट आइयो यो पाहुना घरमा, पाहुना घरमा हामी हराइरहेका छौँ, म हराइरहेको छु, तर त्यहाँ म आउँछु, तब म ब्युझिनेछु, फेरि पनि मिलन हुनेछ। आमा राम्रोसँगले जानुहोस्, राम्रोसँगले रहनुहोस् ल, वरि नगर्नु आमा। हो, यसरी हामी बिन्ती गर्ने आमासँग अथवा बाबासँग अथवा छोराछोरी जो जानुभएको छ। ओके, सो यो केही इक्जाम्पलको रूपमा म पोस्टमा पनि हजुरलाई हालिदिनेछु है। सो यो म पहिलो चरणमा आज हजुरलाई एड्रेस गरेँ कि संसारबाट बिदा भइसके, जो बिदा हुनुभएको छ, केवल भगवान्लाई, भगवान् उहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, हजुरको काखमा राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, भगवान्लाई मात्र धेरै नहराइराख्ने। यसै कारणले गर्दा हाम्रो सङ्कल्प छ नि, म अब राम्रो हुने सङ्कल्प गर्दछु, एउटा कलश छुँदै हामी त्यसो भन्छौँ नि, अर्को कलश छुँदै मेरो परिवारलाई, आमाबाबालाई राम्रो गर्नेछु है, तेस्रो कलश छुँदै सारा संसारको सारा प्राणी जगतको राम्रो गर्नेछु है, सारा धरतीको मेरो ड्युटी राम्रो पुरा गर्नेछु। यसरी हामी सङ्कल्पहरू गर्छौँ नि। भगवान् यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस् भन्दा पनि म यसो गर्नेछु, यसो गर्ने म सङ्कल्प गर्छु। प्राय एन्सियन्ट दर्शनले हामीलाई त्यसरी बिन्ती गर्न सिकाउँछ, आफूलाई आफूलाई पनि इन्भोक गर्न सिकाउँछ है। सो अब प्रिय आमा बाबा नानीहरू, दोस्रो चरणमा आज म निहिनको विषयमा कुरा हजुरलाई सुनाउँछु है। निहिन किन राखिन्छ, के महत्त्व छ, र समयले साथ दिए अरू पनि हामी चर्चा गरौँ, तर अहिलेलाई हामी निहिनतिर जाउँ। सो निहिनतिर जानुभन्दा अगाडि एउटा यो इलिस्ट्रेसन हामी हेरौँ ल। ओके, हजुरले पर्दामा हेर्नुहोस् है इलिस्ट्रेसन।
जब यो संसारबाट हामी बिदा हुन्छौँ, फर्किन्छौँ आफ्नो घरतिर, फर्किने क्रममा जाँदाखेरि जम्मा सातवटा गार्डनहरू हुँदो रहेछन्। सो, ची गार्डन, रि गार्डन, बोन गार्डन, सियन गार्डन, we garden, नि गार्डन। यो नि गार्डनसम्म सातवटा गार्डन छ, यो पार गर्दै जानु पर्दो रहेछ। पहिला हामी जब यो धरतीबाट हामी बिदा हुन्छ, बिदा भइसकेपछि हामी जो सूक्ष्म चेतना हौँ, सूक्ष्म चेतनामा क्लेशहरू रहन्छ। त्यो क्लेश मनसँग आएको हुन्छ, चेतनासँग टाँसिएको हुन्छ। र जुन सूक्ष्म चेतना प्योर बन्नको लागि त्यो एउटा एक खालको बाहिरबाट कभर जस्तो हुन्छ हाम्रो क्लेशहरू। र त्यो जब कभर उकिन्छ, तब सूक्ष्म चेतना कम्प्लिटली प्योर हुन्छ। जसरी आलुको बाहिरपट्टि भाग छ, मसल भाग छ, त्यो मसल भागपछि एउटा हार्ड टाइपको जुन कभर भाग छ, त्यसपछि गहिराइमा सिड भाग छ। त्यो सिडलाई सूक्ष्म चेतनाको रूपमा लियौँ र बाहिरी जुन भागहरू छ त्यो क्लेशको रूपमा लियौँ हामी अहिलेलाई। र जब त्यो बाहिरी भागहरू हामी उकाउँछौँ, फाल्छौँ, तब सिडमा पुग्छौँ। त्यस्तै हाम्रो पनि क्लेशले बाहिर हामीलाई छोपिरहेको, ढाकिरहेको हुन्छ। र क्लेशहरू जब ड्रप हुन्छ, तब सूक्ष्म चेतनामा हामी प्योर भएर आउँछौँ। प्रिय आमा बहिनीहरू, त्यही कुराको इङ्गित हो यो। क्लेशहरू कताबाट बन्छ? पहिलो नम्बरमा हामी यो धरतीमा जब आइसकेपछि हामीले जो जो कामहरू गर्यौँ, खराब कामहरू गर्यौँ, पाप कामहरू गर्यौँ, पशुपन्छी प्राणी जगतलाई माया गर्नुपर्नेमा उल्टो हामीले बलि गर्यौँ, खाइदियौँ, नराम्रो गर्यौँ, हेला गर्यौँ, त्यो एउटा पाप हो। कोही मान्छेहरूलाई हामीले एकदम अन्यायी प्रकारले चित्त दुखायौँ, नराम्रो प्रकारले हामीले शोषण गर्यौँ, पेल्यौँ, ठग्यौँ, अरूलाई थिचोमिचो गर्यौँ, अन्याय गर्यौँ, दुखी गरिबहरूलाई पीडा दियौँ, योबाट पाप सृजित हुन्छ। र त्यही सृजित भएको पापहरू चाहिँ क्लेशहरू हुन् है। र त्यो क्लेशहरू भएर रहन्छ। मानौँ कि जस्तै बाहिर आलुको बाहिर जुन मसल भाग छ अनि कभर भाग छ, त्यस्तै त्यो क्लेश बन्दै बन्दै जान्छ। र कसरी क्लेश ड्रप हुँदै जाँदो रहेछ? जब हामी संसारबाट बिदा हुन्छौँ र बिदा भइसकेपछि हामी अलमल्लमा पर्छौँ। हाम्रो क्लेश कति छ त्यति हामी अलमलमा पर्छौँ र पीडा पनि हुन्छ, छटपटी पनि हुन्छ यदि पाप गरेका छौँ भने। अनि सो त्यो क्लेशहरूले हामीलाई अन्धा बनाइदिन्छ इक्जाम्पलको लागि। तर बिस्तारै बिस्तारै क्लेशहरू ड्रप हुँदै जान्छ, ड्रप हुँदै जान्छ। कसैलाई थोरै समयमा ड्रप होला, कसैलाई धेरै समयमा ड्रप होला। आफ्नो कति कर्म नराम्रो छ, कति पाप ज्यादा छ, त्यही अनुसार समय लाग्छ क्लेश ड्रप हुनमा। सबैको क्लेश चाहिँ ड्रप हुन्छै हुन्छ। यस्तो कोही हुँदैन सूक्ष्म चेतना जसको क्लेश ड्रपै हुँदैन। नो, सबैको ड्रप हुन्छ, but it takes time. कसैको त ड्रप हुनै पर्दैन, किनभने कोही कसै यो धरतीमा आइसकेपछि उहाँले केही पाप गर्नुभएको छैन, केही नराम्रो गर्नुभएको छैन। उहाँको लागि त जस्तै बालबच्चाहरू छन्, होइन, बच्चाहरू छन्। हामी आजभन्दा केही समय अगाडि मात्रै हेभनली प्रिन्सेस भनेर मियो हाम्रो जो एन्जललाई उहाँ हामीले बिदा दियौँ, बिदा गरी पठायौँ। उहाँ अफकोर्स उहाँमा सिन छैन। धरतीमा जन्मिने बित्तिकै, जन्मेको समयदेखि नै उहाँ रहिरहनुभयो, जुन खालको रहिरहनुभयो, न उहाँमा बोली थियो, न उहाँसँग कुनै कर्म थियो, केवल एक ठाउँमा उहाँसँग कहाँ पाप हुन्छ र, राइट? उहाँको त ब्लेसिङ्स मात्र हामीले लिइरह्यौँ, फर इक्जाम्पल। सो उहाँहरू जब धरतीबाट बिदा हुने बित्तिकै उहाँहरू त प्योर कन्सियसनेस हो, त्यसले गर्दा समय लाग्ने कुरा भन्ने कुरै आएन। तर म फर इक्जाम्पल, म त यो धरतीमा आएर कति मैले पाप गरेको छु नि, मैले नराम्रो गरेको छु। फर इक्जाम्पल, कति प्राणीहरूलाई, पशुपक्षी प्राणीहरूलाई हर्ट गरेँ होला, कतिलाई मैले जानी नजानी उहाँहरूको ज्यान लिएँ होला, राइट? सो कतिलाई मैले रुवाएँ होला। अब रुवाउनु है, अन्याय प्रकारले, नराम्रै प्रकारले रुवाउनु है। अब कोही त अन्याय बिना नै रुवायो भने त्यो मेरो त्यति धेरै दोष नहोला। र कसरी दोष कसरी हुन्छ, त्यो क्यालकुलेसन हुन्छ कि त्यो भित्र पनि नि, त्यो पछि हामी चर्चा गरौँला। तर अहिलेलाई सो मैले कस्तो गरेको छु पाप धर्म, राइट, त्यो अनुसार हुन्छ नि। सो क्लेशहरू जति पापहरू मेरो गरेको छु त्यति क्लेश रहन्छ र बिस्तारै बिस्तारै त क्लेश ड्रप हुँदै जान्छ। अनि ड्रप हुने क्रममा कति पीडा मलाई हुन्छ, जति पापको तुलनामा मलाई पीडा हुने हो, राइट। सो त्यो जब क्लेशहरू ड्रप हुँदै जान्छ र ड्रप एउटा हुने क्रममा चाहिँ म अब बिस्तारै बिस्तारै सातवटा गार्डनहरू पार गर्ने क्रममा ची गार्डनमा पहिला पुग्छु। ची गार्डन पुग्नुसम्म म लायकको योग्य भइसकेको जब हुन्छु तब म ची गार्डनमा पुग्छु। ची गार्डनमा पुग्दासम्म पनि क्लेशहरू त ड्रप भइसक्छ र पनि केही न केही अझ बाँकी रहन्छ, राइट, केही न केही उसको प्रभाव बाँकी रहन्छ। र ची गार्डन पछि फेरि म बिस्तारै रेन गार्डनमा पुग्छु। यहाँनिर अर्थ एउटा देखिरहनु भएको छ र अर्थ जस्तै अरू दुईटा प्लानेटहरू देखिरहनु भएको छ, राइट। र यो सबैबाट चाहिँ एउटा कहाँ गइरहेको छ, ची गार्डनमा गइरहेको बाटो देखिरहनु भएको छ। यो बाटोको यसको अर्थ के हो भने यो पृथ्वी धरती त भयो भयो, तर पृथ्वी जस्तो अरू थुप्रै प्लानेट्सहरू छन् यो ब्रह्माण्डमा, जहाँ हामी जस्तै मान्छेहरू बस्दछन्, प्राणी जगत बस्दछ। र यो अरू प्लानेट्सहरूबाट पनि संसारबाट, त्यहाँबाट त्यो प्लानेट्स भनेको नि संसार नै हो, त्यहाँबाट बिदा भइसकेपछि, जसरी पृथ्वीबाट बिदा भइसकेपछि बिस्तारै बिस्तारै हाम्रो क्लेशहरू ड्रप भइसकेपछि हामी ची गार्डनमा पुग्छौँ, त्यस्तै अर्को प्लानेट्सबाट पनि बिदा हुनुभएपछि उहाँहरू ची गार्डनमै पुग्नुहुन्छ। जम्मै सबैको यो ब्रह्माण्डको युनिभर्स हो, यो ब्रह्माण्डीय हो कि हामी सबै नै जहीँबाट पृथ्वीबाट होस् यानि यो अर्को ग्रहबाट होस्, जहाँ हामी छौँ जता छौँ त्यहाँबाट संसार बिदा भइसकेपछि, त्यो ग्रहबाट बिदा भइसकेपछि अथवा यो ग्रहबाट बिदा भइसकेपछि पुग्ने त ची गार्डन नै हो, प्रोसेस यही हो। र यो ची गार्डन हुँदै हुँदै अनि त्यसपछि हामी ची garden, rain garden, we garden, you garden, Bhuwan garden, सियन गार्डन, we garden, नि गार्डन हुँदै पुग्ने हो। त्यो शून्यतामा यसरी जान्छौँ भनेर यही कुरा इन्लाइटन भएको थियो। प्रिय आमा बहिनीहरू, यसपछि अर्को यहाँले हेरिरहनु भएको छ राइनो, ब्याट र बटरफ्लाई यहाँ हामी देखिरहेका छौँ। र यसरी एनिमल्सको उहाँहरूप्रति डिसरेस्पेक्ट यो होइन, तर जस्ट एउटा मेटाफोरिकल प्रयोग गरिएको हो। र यो कन्सियसनेस आफैमा नराम्रो होइन। यसो यदि नराम्रो थियो भने त राइनोसँग दाज्नु हुँदैन थियो, ब्याटसँग, बटरफ्लाईसँग दाज्नु हुँदैन थियो। तर कन्सियसनेस आफैमा नराम्रो होइन नि त, सूक्ष्म चेतना आफैमा नराम्रो होइन नि त, राइट? उहाँहरू पनि सूक्ष्म चेतनाहरू नै हो, हामी पनि सूक्ष्म चेतनाहरू नै हो। त्यसले गर्दा एउटा इक्जाम्पल दिएको हो र इक्जाम्पल दिँदा फेरि पनि उहाँहरूप्रति म क्षमा चाहन्छु। सो एनिवे, हामी राइनो जो देखिरहेका छौँ, अलि राइनो हेभी होइसिन्छ नि त, हो त्यस्तै हाम्रो पाप कर्महरू धेरै भयो भने, हाम्रो क्लेश धेरै भयो भने सूक्ष्म चेतनाको बाहिर जुन कभर छ त्यो चाहिँ हेभी हुन्छ, हेभियर हुन्छ, राइट? त्यस्तै अलिकता कम्ती हाम्रो पापहरू छ, क्लेशहरू छ भने ब्याट जस्तो नि, चमेरो जस्तो, त्यति मात्र हामी हेभी हुन्छौँ र हामीसँग कुनै त्यस्तो क्लेशहरू बाँकी रहँदैन, अर्थात् हामीले कुनै पापै गरेका छैनौँ, हामी बटरफ्लाई जस्तो हुन्छौँ, जसको वेट एकदमै कम हुन्छ नि। इक्जाम्पलको लागि यो दिएको हो। हामीले धेरै पाप गरेका छौँ, हामी अहिले हाम्रो सूक्ष्म चेतना ठुलो छ, हेभी छ, तर बिस्तारै बिस्तारै ड्रप हुँदै जाँदै हामी चमेरो जस्तो स्थितिमा पुग्छौँ। ड्रप हुँदै गइसकेपछि हाम्रो क्लेशहरूको भारी जुन बिसाउँदै जान्छौँ, ड्रप हुँदै जान्छ, चमेरो जस्तो बनिजान्छ हाम्रो राइनोबाट फर इक्जाम्पल, र फेरि चमेरोबाट फेरि ड्रप हुँदै हुँदै क्लेशहरू जाँदै हामी बटरफ्लाई पुग्छौँ। अनि बटरफ्लाईसम्ममा हुँदाखेरि मेटाफोरिकल कुरा हो यो। अनि बटरफ्लाई जस्तो हामी प्योर जब सूक्ष्म चेतना भइसक्छौँ, त्यहाँदेखि चाहिँ हामी सरर कहाँ जान्छौँ, गार्डनहरू पार गर्दै गर्दै हामी शून्यताको राज्यमा पुग्छौँ, राइट? सो फेरि पनि वान्स अगेन अन्तिममा यति भन्छु म कि हाम्रो क्लेश कति छ त्यो आधारमा, यदि क्लेशै छैन भने हामी धर्म मात्र गरेका छौँ, अर्थात् पाप गरेको भए पनि हाम्रो धर्मले चाहिँ त्यो पापलाई ओभरवे गरेको छ है। हामीले धर्म ज्यादा गरेका छौँ पाप भन्दा भने त्यो ब्यालेन्स आउट भयो नि त, है। सो ब्यालेन्स आउट हुने बित्तिकै के भयो, हामी प्योर नै हुन्छौँ। यो कुराहरू अझ यस विषयमा हामी पछि चर्चा गरौँला है। अहिलेलाई यति हामी जानौँ यो इलिस्ट्रेसनको विषयमा। अब हामी निहिनमा जाउँला। ओके, सो यहीसँग ठ्याक्कै निहिन दाजिन्छ। सो प्रिय आमा नानीहरू, यो निहिन हजुरले हेर्नुहोस् है त।
यो निहिन जम्मा सात तला छ र सात तला माथि फेरि एउटा तला छ त्रिकोणको, ओके, र त्यो माथि दियो छ। हेर्दै गएपछि है, पहिला हामी सात तलाको कुरा गरौँ। यो सात तलाको जुन निहिन छ, 1, 2, 3, 4, 5, 6, 7। पहिलो तला ची गार्डन, दोस्रो तला रेन गार्डन, तेस्रो तला we garden, अनि चौथो तला भुवन गार्डन, पाँचौँ तला सेन गार्डन, छैटौँ तला we garden, अनि सातौँ तला नि गार्डन। हेर्नुहोस् है, यो हाम्रो निहिनको अर्थ यसरी लाग्छ, गार्डन गार्डन। अनि जो माथिको एउटा सानो तला छ त्रिकोणको, अनि जम्मै सात तला चाहिँ सात कोणकोहरू छन्। माथि जुन एउटा तला छ त्रिकोण, त्यो त्रिकोणले के जनाउँछ त भन्दाखेरि शरीर, मन, चेतना। ओके, ती त्रिकोणले शरीर, मन, चेतना। जब शरीर ड्रप हुन्छ, मन पनि ड्रप हुन्छ, अर्थात् मन भनेको क्लेश हो, क्लेश ड्रप हुँदै गयो अनि चेतना पनि प्योर हुँदै गयो अनि सूक्ष्म चेतनामा पुगिन्छ भनेको है। सो यो त्रिकोणले चाहिँ के देखाइरहेको छ? त्रिकोणले शरीर, मन र चेतना देखाइरहेको छ है। र त्रिकोण र एक तला जुन देखाइरहेको छ, एक तलामा त्रिकोण, एक तलाले चाहिँ त्यो तला, एक तलाले चाहिँ सूक्ष्म चेतना देखाइरहेको छ र त्रिकोणले चाहिँ शरीर, मन र चेतना देखाइरहेको छ। शरीरभन्दा मन गहिराइ छ, मनभन्दा चेतना गहिराइ छ, अनि चेतना पनि गहिराइ गहिराइ हुँदै जाँदा सूक्ष्म चेतना, यो सूक्ष्म चेतनामा बदलिन्छौँ भन्नेको अर्थ हो यो। यसर्थ फेरि पनि वान सेकेन्ड, जुन सात तला छ, सात तला सात गार्डन, अनि माथिको जुन एक तला छ त्यो सूक्ष्म चेतना, एक तलाको त्रिकोण छ त्यो शरीर, मन र चेतना, अनि त्यो तलाभन्दा माथि जुन दियो छ, दियो चाहिँ के हो? ज्योति जुन छ त्यो भगवानलाई इङ्गित गर्यो। त्यसले गर्दा यो सातौँ गार्डनहरू पार गरिसकेपछि हामी सूक्ष्म चेतना, प्योर सूक्ष्म चेतनामा बदलिसक्छौँ है। र प्योर सूक्ष्म चेतनामा बदलिसकेपछि हामी भगवानका विलय हुन्छौँ, शून्यताको राज्यमा पुग्छौँ भन्न खोजिएको निहिनको अर्थ यसरी हो है। सो प्रिय आमा बहिनीहरू, निहिनको सवालमा पाँचवटा श्लोकहरू छ, म सरसर्ती जान्छु है। पहिलो श्लोक, बिदाईपछि हुन्छ यात्रा शून्यताको, सूक्ष्म चेतना जो छ, सात गार्डन पार गरी जानु है पर्ने, निहिनको अर्थ यही छ। यसर्थ हेर तला सात निहिनको, चीदेखि निसम्म छ। तला सात माथि त्रिकोण एक तलाले सूक्ष्म चेत जनाउँछ। बुझिसक्यो नि है, यो मैले अघि विश्लेषण गरेँ। अब हामी दोस्रो श्लोकमा जाउँ। त्रिकोण तला माथि अवस्थित दियो, दियोमा ज्योति हेर, ज्योतिको अर्थ भगवान इङ्गित बुझ्नु, तेलको भवसागर, जुन तेलको भवसागर, कलशमा पानी अनि छ त्यहाँ पाती, जान्नु भनी औषधि, जो हुन्छ प्रयोग सम्मानको साथ हुन्छ पुर्खाको यादमा। अनि यो भर्स अलिकति एक्सप्लेन। त्रिकोण तला माथि अवस्थित दियो, दियोमा ज्योति हेर। अघि मैले भने ज्योतिको अर्थ भगवान इङ्गित बुझ्नु, तेलको भवसागर। तेलको भवसागर जुन दियो छ, त्यो दियोको जुन तेल छ, त्यो तेल चाहिँ भवसागरको रूपमा लिइन्छ। यो दियोको विषयमा अलिक पछि म चर्चा गर्छु है, अहिलेलाई यतिमै हामी बुझौँ। तेस्रो श्लोकमा जाउँ। वरिपरि बार छ एक जो निहिनको, यात्रा प्रवेश शून्यको, सजिएको इन्द्रेणी रङको अर्थ यो, बाटो सबको एकै हो। फेदैमा पानी एक माथि हिमाल हेर, पानीको अर्थ प्राण यो, हिमालय मुनि बसेका प्राणी जगत, बाटो सबको एकै हो। यो भर्सले भन्नुको चाहिँ वरिपरि बार छ एक जो निहिनको, यात्रा प्रवेश शून्यको। जो निहिनको वरिपरि बार हुन्छ नि, सात कलरको हामी देख्छौँ नि, जस्तै यो फर इक्जाम्पल निहिन छ, यो निहिनको वरिपरि बार लगाउँछौँ नि है, यो बारको कुरा हुँदैछ है। सो वरिपरि बार छ एक जो निहिनको, यात्रा प्रवेश शून्यको, सजिएको इन्द्रेणी रङको अर्थ यो, बाटो सबको एकै हो। यसको मतलब यो हो कि यो सजिएको जो इन्द्रेणी रङको बार छ नि, र बारमा एउटा द्वार हुन्छ नि निहिनभित्र प्रवेश गर्ने, त्यो द्वार चाहिँ सबैको एउटै हो है। सारा पृथ्वीका, सारा प्राणी जगतको, सारा मान्छेको लगायत सारा अन्य ग्रहको सबैको एउटै हो है। निहिन अर्थात् शून्यताको राज्यमा बस्ने द्वार चाहिँ भन्न खोजेको त्यो बारको एउटा द्वार छ, त्यो एउटै हो, सबैको जाने बाटो चाहिँ एउटै हो भनेर त्यो बारले अर्थ दिन्छ, बारिएको जुन बार छ। फेदैमा पानी एक माथि हिमाल हेर, पानीको अर्थ प्राण यो, हिमालय मुनि बसेको प्राणी जगत बाटो सबको एकै हो। प्रिय आमा नानीहरू, यो कम्प्लिट निहिनमा चाहिँ पहिला जमिन छ, जमिनपछि पानी छ, पानीपछि हिमाल छ, हिमालपछि मात्र निहिन सुरु हुन्छ नि। सो अर्को यो अर्थ यो हो कि जमिनको अर्थ चाहिँ सारा यो धरती, फर इक्जाम्पल पृथ्वीलाई जनाउँछ, अर्को ग्रह, अर्को प्लानेटलाई, जहाँ जहाँ प्राणीहरूको बसोबास छ त्यसलाई जनाउँछ। यो जमिनको मतलब चाहिँ जमिनपछि पानी छ, पानीको मतलब समुद्रलाई पनि इङ्गित गरेको छ। र अर्को कुरा प्राण, सबै प्राणी जगतलाई पानी चाहिन्छ है, र पानी एक हुन्छ। अरू बाँच्नको, सर्भाइभ गर्नको लागि के चाहिन्छ? पानी अनिवार्य छ। अफकोर्स खानु पनि चाहियो, तर खानुमा त भेराइटी छ नि है। कसैलाई मकै खानु होला, कोही कोदो खानु होला, कोही धान खानु होला, खानुमा भेराइटी छ, तरकारीमा पनि भेराइटी छ, तर पानीमा भेराइटी छैन। पानी केवल एक छ र पानी सबैलाई चाहिन्छ। पानी सबैको प्राण हो, सारा प्राणी जगतको। सो पानी छ, त्यो रूपमा लिएको छ यहाँ। र पानी पछि हिमाल छ, हिमाल भन्दा माथि त अग्लो त कुनै पनि केही पनि छैन, हिमालभन्दा मुनि नै रहन्छ सबै प्राणी जगत है। चराहरू पनि हिमालभन्दा माथि उडे तापनि चारो चर्नको लागि, बस्नको लागि, रुखमा बस्नको लागि त फेरि झर्नु पर्यो नि। सो हिमालभन्दा माथि त कुनै पनि प्राणी जगत रहँदैन। र यसको अर्थ यो हो कि हिमाल मुनि जब बसोबास गर्ने सारा प्राणी जगतहरू एकै हुन् भन्न खोजेको। फेरि पनि धरतीको, जमिनको अर्थ जहाँ सारा प्राणी जगतको बसोबास छ र सारा प्राणी जगतको प्राण चाहिँ पानी हो र पानीमाथि हिमाल छ, हिमाल मुनि बस्ने सारा प्राणी जगत चाहिँ एउटै हो र उहाँहरूको पनि फेरि युनिभर्सल बाटो एउटै हो भन्न खोजेको है। निहिनको यसरी अर्थ हामी बुझ्नुपर्छ। अब चौथो भर्समा जाउँ। निहिनमा ध्वनि वाचन हुने निसुई आदिमतिरै बहाउँछ, आदिमतिरै बहाउँछ पुर्खाहरूतिर, यो हामीले जानिसक्यौँ। सुरु र मध्य अन्तको ध्वनि निहिन शून्यतामा डुबाउँदछ। सो निसुईमा चाहिँ सुरुवात कालको र अहिलेको र अन्तकालको पनि सारा आवाजहरू मिश्रण अलरेडी छ। यसरी दर्शन इतिहास यान्सेले उजागर गराउँदछ। सारा जगतका प्राणीलाई यान्सेले एकै हो भनी ठान्दछ। यान्सेले कसैलाई पनि मान्छे ठुलो प्राणी सानो यो भन्दैन, सबै प्राणी जगत। पाँचौँ भर्स, अन्तिम भर्स। हुन्छ जो व्याख्या निहिनमा रहेर साँचो सत्य गरनु, वरिपरि शून्यताको भाव जन्माई आशिषले भरनु, पवित्र भाव सबमा जन्माएर आशिषले भरनु। जहीँ कहीँ सेवा हुँदा कतै पनि दुःख नहोस् कसैलाई, मंगल कल्याण भलाइ होस् सबको, जय जय होस् प्राणीलाई। यो अर्थ बुझिसक्यो नि। जो निहिनमा व्याख्या जुन गर्छौँ हामी, जसले व्याख्या गर्नुहुन्छ, जो विधि हामी गर्छौँ, पूजा गर्छौँ, सेवा गर्छौँ, त्यो हाम्रो सेवा, यान्से सेवाले चाहिँ कसैलाई दुःख नदियोस् अरे, कसैलाई दुःख नदियोस् अरे, आशिषै आशिष बर्सियोस् अरे, सबै वरिपरि बस्नेहरूलाई पनि कसैलाई बोरिङ नहोस् अरे, होइन? अब कसै कसैलाई त होला नि, तर म्याक्सिममलाई नि बोरिङ नहोस्, नराम्रो नहोस्। हामीले अब एक खालको जिद्दी गऱ्यौँ भने एक खालको यो त्यो यहाँ त्यहाँ है, जो फ्यामिलीमा हामी सेवा गरिरहेका छौँ उहाँहरूको मन शान्त होस् हाम्रो सेवाले नि, ताकि मनमा कतै पनि किञ्चित पनि कहीँ पनि टेन्सन नहोस् हाम्रो सेवाले। यो भनेको छ। यस्तो त व्याख्याताले राम्रो व्याख्या गर्नु पर्यो, वाचन गर्नेले राम्रो वाचन गर्नु पर्यो। जहीँ कहीँ सेवा हुँदा कतै पनि दुःख नहोस् कसैलाई, मंगल कल्याण भलाइ होस् सबको, जय जय होस् प्राणीलाई, सारा प्राणी जगतको पनि कल्याण होस्, कसैलाई दुःख नहोस्, यो प्रकारले सेवा गर्नुपर्छ भनेर भनिएको छ। र यो फेरि पनि निहिनको चर्चा हो, निहिनको व्याख्या हो। प्रिय आमा बाबा नानीहरू, अब यसमा एउटा इम्पोर्टेन्ट कुरा, निहिनमा जम्मा सातवटा कलरहरू हामी प्रयोग गर्छौँ है। सो प्रयोग गर्दा इन्द्रेणी कलर प्रयोग भएको छ र त्यही प्रकारले तला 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 पनि इन्द्रेणी कलर, इन्द्रेणी यस्तो हुन्छ नि। सो मुनिको जुन कलर छ नि त्यो पहिलो टी गार्डनको कलर भयो है। अनि दोस्रो जुन कलर छ नि, तेस्रो कलर यस्तो यस्तो हुँदै त्यो इन्द्रेणीको कलरसँग म्याचअप छ निहिनको कलर पनि, निहिनको तलाको कलर पनि। ओके, सो निहिनको बार पनि सातै कलरको छ, त्यो पनि इन्द्रेणीकै कलरसँग म्याचिङ छ। निहिनको छाना पनि त्यस्तै छ है। निहिनको सातवटा जुन फ्ल्याग छ सात कोणमा, त्यो पनि सातै कलर छ। सो प्रिय आमा बहिनीहरू, यहाँ इन्द्रेणी कलर एकदमै इम्पोर्टेन्ट कुरा हो, यो हामीले जान्न आवश्यक छ है। निहिनमा प्रयोग हुने सात रङ, निहिनमा हुने सात कोण, निहिनको सात कोणमा प्रयोग हुने सात रङको झन्डा, यी सबै कुराले रेनबोको सिम्बोल जनाउँदछ। रेनबो भनेको इन्द्रेणी है। रेनबोको रङ जम्मा सात खालको हुने गर्छ, जसलाई भिब्ग्योर पनि भनिन्छ। प्रिय आमा बहिनीहरू, इन्द्रेणी युनिभर्सल हो भनाइ मतलब जस्तै यहाँ पृथ्वीमा जुन खालको इन्द्रेणी हामी देख्छौँ, जुन कलरमा, त्यस्तै देखिने हो अर्को ग्रहमा पनि। अर्को ग्रह, अरू प्लानेटमा पनि इन्द्रेणीको कलर एक्ज्याक्टली त्यही हो। र शून्यताको राज्यमा, निर्वाणमा पनि इन्द्रेणी कलर त्यही हो। इन्द्रेणी युनिभर्सल, सारा विश्व ब्रह्माण्डमा युनिभर्सल हो। Universal Declaration of Human Rights, for example, Universal Declaration of Human Rights, human rights चाहिँ युनिभर्सली डिक्लेयर भएको ह्युमन राइट्स चाहिँ भनेर भनेको। तर त्यो युनिभर्सल होइन त्यो, किनभने यो अर्थ मात्र छ नि, पृथ्वीलाई मात्र ह्युमन राइट्सले काम गर्छ नि, होइन? तर युनिभर्स, होल ब्रह्माण्डमा, होल युनिभर्समा त ह्युमन राइट्सले काम गर्दैन नि त, गर्छ र? So Universal Declaration of Human Rights आफैमा त्यो मिलेको छैन। फेरि अन्यथा यो नराम्रो भन्न खोजेको होइन, तर खालि अर्थको कुरा गर्दा ह्युमन राइट्स कसरी युनिभर्सल हुन सक्छ? ब्रह्माण्डव्यापी युनिभर्स कसरी हुन सक्छ ह्युमन राइट्स? हुन सक्दैन नि। सो अर्को प्लानेट, अर्को ग्रहमा त भाइ ह्युमन राइट्स नचाहिने हो कि, उहाँहरू पक्का सभ्य छन्, राम्रो छन् कि, है? त्यहाँको ह्युमन राइट्स अर्कै हो कि? त्यो त केवल पृथ्वीभरिको लागि मात्र पो हो त। युडिएचआर भन्छौँ नि है, यो त पृथ्वीको लागि मात्रै हो, युनिभर्सल होइन। यसर्थ Universal Declaration of Human Rights, universal भन्ने चाहिँ हटाउनु पर्थ्यो। तर जब इन्द्रेणीको कुरा गर्छ, यो चाहिँ युनिभर्सल हो, किनभने यो चाहिँ विश्व ब्रह्माण्डभरि हो नि, यो पृथ्वीको लागि मात्र होइन इन्द्रेणीको colour. So this is the thing, है, होइन? त्यहाँ त सूर्य हुँदैन नि गुरु हजुर, किनभने पानी र सूर्यको किरण मिक्स हुनु पर्यो, फर इक्जाम्पल, है। सूर्य हुँदैन त अरू ताराहरू होला नि, फर इक्जाम्पल। अब शून्यताको राज्यमा अर्कै खालको त्यहाँ रियान छ, हामी रियान भन्छौँ। रियान भनेको एक खालको रियाम जस्तो इङ्ग्लिसमा, निसुईमा रिहान भनेर हामीले भनेका छौँ है। एक खालको संसार त्यहाँको त्यो अर्कै खालको छ, व्यवस्था हुन सक्छ, त्यहाँ पनि इन्द्रेणीको अवस्था। सो इन्द्रेणी बहुत इम्पोर्टेन्ट कुरा हो नि। तर त्यो इन्द्रेणी चाहिँ साँच्चै युनिभर्सल हो, साँच्चै विश्व ब्रह्माण्डीय हो है। यही कारणले गर्दा इन्द्रेणीको रङ, सात कलर निहिनमा प्रयोग हुनु कारण यो अर्थ यसरी दिन्छ, युनिभर्सल हो। यो एउटा हामीले बुझिराख्न आवश्यक छ। प्रिय आमा बहिनीहरू, अब निहिनले कसरी पुर्खाहरूलाई इन्भोक गर्छ? किनभने निहिन बनाउनु खर्चालु छैन, बनाइसकेपछि त्यो धेरै लामो समयसम्मको लागि राख्न सक्छ नि निहिन, है। कैयौँ वर्षौँ वर्षौँ, दशकौँ दशकौँ राख्न सक्छ, खर्च फेरि दोहोरो तेह्रो भएन है। सजिलो पनि छ बनाउनु, आर्किटेक्चरहरू चाहिएन निहिन बनाउनको लागि। अनि अर्को हामी ठुल्ठुलो निहिन, सानो सानो निहिन छ भने बोकेर लान पनि सक्यो। निहिन फ्लेक्समा पनि हामीले कति त निकाल्छौँ नि फ्लेक्समा, है। त्यो फ्लेक्समा त अनि मजाले पट्याएर बोक्न पनि सकियो, जहाँ लग्दा पनि भयो, त्यति खर्च पनि छैन। हेर्नुहोस् है, सो पुर्खालाई इन्भोक गर्नु एउटा खर्चको हिसाबमा, सरलको हिसाबमा चाहिँ यसरी निहिनले पुर्खाहरूतिर फर्काउँछ। ओके, र निहिनमा बसेर अनि हामी जुन वाचन गर्छौँ, निस्युले अफकोर्स पुर्खाहरूतिर फर्कायो, फर्कायो है। सो यसरी खर्चालु छैन। यो सब्जेक्टमा म पोस्टमा हजुरलाई हालिदिन्छु है। पुर्खाहरूको समयदेखि नै भगवान वा सूक्ष्म चेतनालाई इङ्गित गरी ढुङ्गाहरू राख्ने चलन धेरै थियो, कहीँ न कहीँ रूपमा थियो है। त्यसैले निहिन केवल अहिले यो अर्थ छ, यसको अर्थ छ, निहिन ठक्क आयो त्यस्तो मात्र होइन। निहिन जस्तै नभए तापनि है, निहिनको अर्थ समाट्ने खालको कुराहरू पहिला पनि थियो पुर्खाहरूको टाइममा, धेरै अगाडि। जस्तै पिरामिड इजिप्टको, यहाँ चाहिँ म देखाउँछु है, पिरामिड इजिप्टको हेर्नुहोस्। त्यस्तै मायनमा पिरामिड छ, मायन कल्चरमा पनि। ओके, सो डेभिल्स टावर भनेर अहिले भन्छौँ हामी युएसएमा। त्यो डेभिल्स टावर कत्रो ठुलो छ, त्यो पनि पूजा त्यहाँको ट्राइब्सहरूले गर्थे र अझ पनि गर्छ। स्टोन स्ट्याकिङ पनि पहिलादेखि नै थियो। यसले पनि सबै कुरा स्टोन स्ट्याकिङ, स्टोन माथि स्टोन, अर्को माथि अर्को, यो कुराले निहिनले जसरी अर्थ दिन्छ त्यसरी नै जनाइरहेको थियो। हेर्नुहोस् है, सो इजिप्टमा जुन थियो नि पिरामिड, त्यो पिरामिडले पनि त्यहाँ अब त्यो पिरामिड बनाउनुको एउटा कारण चाहिँ जो फ्यारो राजाहरू थिए है, उहाँ राजाहरूलाई राख्नुहुन्थ्यो त्यो पिरामिड्समा। त्यसको मतलब के हो? उहाँहरूलाई चाहिँ शून्यताको राज्यतिर, निर्वाण जहाँ भनौँ, हेभेन जहाँ भनौँ, त्यतातिर उहाँहरूको सहज बाटो होस् भनेर पिरामिड बनाइएको हो नि। टुम्सहरू, राजाहरूको टुम्समा पिरामिड। तर त निहिनको अर्थ, निहिनको सात तला हुँदै हुँदै भगवान कहाँ पुर्याउने अर्थात् शून्यताको राज्यतिर पुर्याउने निहिनको जसरी अर्थ छ है, त्यस्तै नै एक्ज्याक्टली यसरी नै सबै इलाबोरेट प्रकारले अर्थ, निहिनको जसरी अर्थ मैले इलाबोरेट प्रकारले भने डिटेलमा, त्यति अर्थ नभएको भए तापनि उहाँहरूको कन्सेप्ट त्यही थियो, त्यसरी जाने। सो एक्ज्याक्टली पिरामिड निहिन जस्तै छ। ओके, त्यस्तै अर्को डेभिल्स टावर जो स्टोनको ठुलो उचाइ छ, त्यो पनि आकाशतिर खडा भएको छ, त्यसको पनि अर्थ त्यही छ है। के अनि स्टोन स्ट्याकिङ, स्टोन पाइलिङ, त्यो अर्थ भयो। So, these are the things जो यस्तो कुराहरू छ ऐतिहासिक रूपमा, यो हिजो अस्तिको कुरा होइन। प्रभु येशू मसीह यो धरतीमा आएर हामीलाई भगवानको वेतिर है डोर्याउनुभन्दा अगाडि, भगवान बुद्ध यहाँ आउनुभयो, हामीले इन्लाइटनको ज्ञान सिकाउनुभन्दा अगाडि नै पनि पिरामिड्सहरू थियो। 4600 इयर्स अगाडिको कुरा हो यो पिरामिड्सहरू। आर्कियोलोजिकल पोइन्ट अफ भ्यूबाट धेरै अगाडि पुर्खाको कुराहरू र त्योभन्दा अगाडि पुर्खाहरू जो 4600 वर्ष अगाडि फर इक्जाम्पल बन्यो पिरामिड इजिप्टको काइरोमा छ, त्योभन्दा अगाडि पनि त स्टोनको प्रचलन थियो है। हो, त्यो कुरालाई, त्यो भावलाई समेट्दछ निहिनले। प्रिय आमा बहिनीहरू, र निहिनको अर्थ एकदमै गहिराइ छ। महागुरु फाल्टुनन्दले पनि समेट्नु भएको छ निहिन जस्तै, तलामा फाल्टो छ, फरक छ, कोणमा फरक छ है। महाप्रभु ज्योतिनन्दले पनि त्यो कुरालाई समेट्नु भएको छ, फेरि पनि फरक छ केही हदमा। जो निहिनको जस्तो इलाबोरेट जुन छ मिनिङ, अर्थ जो छ, त्यस्तो सबैमा नहोला, तर इङ्गित एउटै हो। जसरी निहिनले तल तल गर्दै गर्दै ज्योतिमा, शून्यतामा फर्काउँदैछ, त्यस्तै छ। यो विषयमा म हजुरलाई केही भिडियोजहरू, पिक्चर्सहरू देखाउँदैछु, हेरिसियोस् है। र एक्सप्लेनेसन मैले इङ्ग्लिसमा जो लेखिएको छ त्यो म सुनाउँदैछु। हजुरले राम्रोसँगले सुन्नुहोस्, हेर्नुहोस् है त।
The pyramids were built as burial places and monuments to the pharaohs. As part of their religion, the Egyptians believed that the pharaoh needed certain things to succeed in the afterlife. It was the Egyptians who built the pyramids. The Great Pyramid is dated with all the evidence 4,600 years, the reign of Khufu. The Great Pyramid of Khufu is one of 104 pyramids in Egypt with superstructure, and there are 54 pyramids with substructure. The ancient Greek historian Herodotus wrote that it took 20 years to build and required the labor of 100,000 men. The Great Pyramid of Giza, also known as the Pyramid of Khufu or the Pyramid of Cheops, is the oldest and largest of the three pyramids in the Giza Pyramid Complex, bordering present-day Giza in Greater Cairo, Egypt. It is the oldest of the seven wonders of the ancient world and the only one to remain largely intact. The pyramids of Giza, like the Egyptian pyramid that came before and after them, were royal tombs, a final resting place for their pharaohs or kings. They were often part of an extensive funerary complex. Pharaoh Khufu began the first Giza pyramid project circa 2550 BC. His Great Pyramid is the largest in Giza and towers some 481 feet, 147 meters above the plateau. It's estimated 2.3 million stone blocks, each weigh an average of 2.5 to 15 tons. The ancient Mayans built two types of pyramids, those that were meant to be climbed and those that were not. The first type was used for holding sacrificial rituals. The other type was not meant to be touched and was sacred. The pyramids were built so high that their tops could be seen protruding out of the jungle. Civilizations like the Olmec, Maya, Aztec, and Inca all built pyramids to house their deities as well as to bury their kings. In many of their great city-states, temple pyramids formed the center of public life and were the site of holy rituals.
More than 20 indigenous tribes claim ties to Devil's Tower, and the site has been used for tribal practices for thousands of years. The Lakota people, for example, often camped at Devil's Tower in the winter to pray, fast, and perform ceremonies such as sweat lodge. They also used the tower for sun dance, funerals, and vision quests. Today, many tribal groups still consider the land sacred and use it for many of these ceremonies. Although narratives differ between tribes, many tell of a bear chasing two or three American Indians until the Creator saves them by raising the rock on which they stand, the tower. The shape of the tower is attributed to the bear's desperate claw marks as its prey move further and further out of reach. Today, tribal groups are seeking to continue their religious practice as they have traditionally. They maintain that the land has ancestral significance and provides deep ties to a culture that has been severely affected by colonizations and American expansion. Today's controversy, however, transcends mere issues of land ownership. In the last few decades, the sport of climbing has grown dramatically, and climbers from all over the world have been drawn to the tower to experience its elaborate and high-quality crack systems. Many tribal groups, such as the Lakota, using the land for religious purposes, find that climbing is offensive to the sacred nature of the tower. Furthermore, the presence and noise that accompanies climbing during ceremonies where intense quiet is required. Rock stacking has carried spiritual meaning across cultures for centuries. The act of balancing stones carries with it a practice of patience and a physical effort of creating balance. Native Americans and others used stacks of rocks to mark water, food sources, land boundaries, or another significant places like where a battle occurred. Stone mounds used to be also erected as monuments to mark a burial site or as memorials. Stone stacks or cairns have prehistoric origins. They mark Neolithic burial grounds in what is now Scotland.
प्रिय आमा बहिनीहरू, हामीले हेरिसक्यौँ है, हजुरलाई कस्तो लाग्यो? अफकोर्स मिहिन जस्तो लागेन? त्यो त मिहिन आजको होइन, मिहिनले भाव समेटेको अगाडि अगाडि कैयौँ अगाडि, र यो पिरामिड्सहरूभन्दा पनि अगाडिको, जो अघि मैले भने नि भिडियो हेर्नुभन्दा अगाडि, पिरामिड्सको अगाडि एउटा ढुङ्गा राख्ने चलन थियो प्रकारमा स्टोनलाई, यो भाव थियो सुरुदेखि नै। सो निहिनले त्यो भाव समात्नु, त्यो निहिनले त्यो भावलाई क्याप्चर गरेको छ प्रिय नानीहरू। सो यही निवेदनका साथमा अब म फेरि पनि जो भजन अघि मैले भनेको थिएँ हजुरलाई सुनाउँछु भनेर, सो भजनहरू हामी सुनौँ, त्यसपछि म हजुरबाट बिदा हुन्छु है।
एक्लै आएको एक्लै म जाँदैछु, संसारलाई छोडेर जाँदैछु। शरीर मेरो माटोले बनेको, माटोमै फर्काई जाँदैछु। जे जस्तो भुल मैले गरेँ, बिन्ती हजुर क्षमामा माग्दैछु। हजुरको गुणलाई बिर्सिन, सधैँभरि राख्नेछु हृदयमा। हजुरको गुणलाई बिर्सिन, सधैँभरि राख्नेछु हृदयमा। हजुरको मायालाई लाग्दैछु, सधैँभरि साथमा राख्नेछु। म त अब कहिल्यै सुत्दिन, चिहान जहाँ त्यहाँ म हुँदिन। मेरी आमा साह्रै नै रुँदो हो, मलाई सम्झे नरुनु श्यामा, भेट्नेछु त्यो शून्य राज्यमा। मलाई सम्झे नरुनु श्यामा, भेट्नेछु त्यो शून्य राज्यमा। एक दिन म शून्यता गगनको काखमा हराउँथे, जहाँबाट आए म धरतीमा, फर्किँदैछु त्यो साँचो घरमा। आएथे डुङ्गा है ख्याउन, ख्याइसके डुङ्गा है आमामा। भगवानले बोलायो मलाई आफ्नै काखमा फेरि बसाउनलाई। भगवानले बोलायो मलाई आफ्नै काखमा फेरि बसाउनलाई। हजुरलाई बिरतै साह्रै भो, बाँच्ने दिन मेरो त यति हो। दुःख सबै त्यागेर जाँदैछु, खुसी क्षितिज वैतरण तर्दैछु। दुःखको दिन मेरो सकियो, खुसीको त्यो क्षितिज उग्रियो। साह्रै दुःख लायो मलाई, जाँदैछु दुःखबाट मुक्ति पाई। साह्रै दुःखले सतायो मलाई, जाँदैछु दुःखबाट मुक्त पाई। मलाई माया धेरै नै गर्नुभो, मेरो लागि सबैमै हर्नुभो। बचाउने हजुरको प्रयासमा साथ मैले दिन पो सकिन। बिदा भए त्यो मुटु चुडाए, दया राखी क्षमा गर्नुहोस् मलाई। यमराजको भयो है घटना, कहीँ गर्दा सकिन जितन। यमराजको भयो है घटना, कहीँ गर्दा सकिन जितन। धन मान केही पनि आखिरमा सबै नै छोडिन्छ। बाँचुन्जेल असल भई बाँच्नु, खराब कर्म कहिल्यै नगर्नु। आखिरमा अजम्बर कोही हुन्न, ढिलो छिटो मात्रै हो संसारमा। एक्लै आएको एक्लैमा जाँदैछु, हजुरको मायालाई लाग्दैछु। शून्यताको राज्यमा एक दिन भेट्ने बाचा गरेर जाँदैछु। जब हावा हुन्डरी चल्दा तब स्वच्छ मौसम बन्दछ। अन्तपछि जीवनको लौ हेर क्षितिज उग्रिँदो रहेछ। क्षितिज हेर क्या राम्रो देखेको, मेट्नै पर्छ भावीले लेखेको। एक्लै एक्लै आएको एक्लै म जाँदैछु, आजलाई बिदाई माग्दैछु। एक्लै आएको एक्लै म जाँदैछु, आजलाई बिदाई माग्दैछु। मलाई सम्झी रुँदै नबस्नुहोस्, मेरो दियो आँसुले नमार्नुहोस्। म गएको कहिनी होइन, एक दिन भेट्छु त्यो शून्य राज्यमा। पराई मलाई कहिल्यै नपार्नु, साथमै छु रुँदै नखोज्नु। साह्रै दुखित भएर नबस्नुहोस्, मेरो दिन के हुन्छ सोच्नुहोस्। साह्रै दुखित भएर नबस्नुहोस्, मेरो दिन के हुन्छ सोच्नुहोस्। अब सबले चित्त है सम्हालौँ, शून्यतामा एक दिन भेट्नेछौँ। पुर्खाहरू सबैले छोडे, आज हुन्थे भोलि त हुन्नथे। आज मरे फुलमा होइन, सदाभरि बाँच्ने म होइन। एक्लै आएको एक्लै म जाँदैछु, आजलाई बिदाई माग्दैछु। एक्लै आएको एक्लै म जाँदैछु, आजलाई बिदाई माग्दैछु। क्षितिज र क्या राम्रो देखेको, मेट्नै पर्छ भावीले लेखेको। एक्लै आएको एक्लै म जाँदैछु, शून्यतामा भेट्ने बाचा गर्दैछु। एक्लै आएको एक्लै म जाँदैछु, आजलाई बिदाई माग्दैछु। आजलाई बिदाई माग्दैछु।
आजलाई मैले यति मात्र हजुरसँग भन्न पाएँ। अर्को एपिसोडमा तितेपाती, हामीले जुन निनसँगै प्रयोग गर्छौँ तितेपाती, सिरु, दुबोको, त्यो अर्थहरू अर्को एपिसोडमा हामी सुन्नेछौँ है। र अरू अझ पनि अर्थहरू, मिनिङहरू थुप्रै बाँकी छन्, त्यो अर्को समयमा हामी सुन्छौँ। अहिले चाहिँ विशेष गरी हामी निनमा फोकस गर्यौँ र संसारबाट हामी जो फर्किन्छौँ नि, त्यो सवालमा हामी फेरि फोकस गरेका छौँ। यही निवेदनका साथमा म हजुरबाट बिदा हुन्छु र फेरि पनि हजुर समक्ष चाँडै भेट्न पाऊँ।